केही दिन अघि मात्र नेपाल भित्रिएको मनसुन अहिले देशभर सक्रिय हुने क्रममा छ। पूर्वी भागमा सक्रिय रहेको मनसुन प्रणाली बिस्तारै पश्चिमतर्फ सर्दै आएको छ। सक्रिय मनसुन प्रणालीका कारण अहिले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली र कतिपय स्थानमा चट्याङसहित वर्षा भइरहेको छ। मंगलबार रातिसम्ममा कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा मनसुन सक्रिय भइसक्ने हुँदा अहिलेदेखि नै यी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली भइरहेको वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो।
पोहोर सालको कुरा गर्नुपर्दा पूर्वमा आएर 3 हप्ता पछाडि मात्र पश्चिममा पुगेको थियो कि। अब अहिले 7 दिन पूर्वमा आएको 10 तारिक, अब 17 तारिक आज 7 दिन भइसकेको अवस्था छ होइन। अब आगामी केही दिनमा, एक दुई दिनमा चाहिँ काठमाडौँसम्म पुग्ने र त्यसको अब 4-5 दिन पछाडि चाहिँ, मतलब एक हप्ता जति पछाडि पश्चिमतिर पुग्ने जस्तो चाहिँ सम्भावना देखिन्छ।
त्यस्तै देशका मध्य तथा पश्चिमी तराईका भूभागमा मनसुन सक्रिय नहुँदा अत्याधिक गर्मीको सम्भावना देखिएको असार 6 गतेसम्म सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणमा आग्रह गरिएको छ। विभागले जारी गरेको बुलेटिन अनुसार आगामी 6 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेकाले यसको असरबाट बच्न आवश्यक तयारी गरी सतर्कता अपनाउन भनिएको हो। पूर्वी क्षेत्रमा मनसुन सक्रिय भइसकेको हुँदा पूर्वबाट पश्चिम बहने हावा सक्रिय नहुँदा पश्चिम क्षेत्रमा केही दिनसम्म तातो हावाको लहर चल्ने विभागले जनाएको छ। यति बेला कोशी प्रदेशमा मनसुन पूर्ण रूपमा सक्रिय छ। यो हप्ताभित्र मनसुन देशैभर सक्रिय हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ।